नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कुम्भ राशिका साथीका लागि यो 2083 सालको चौथो महिना साउन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलको आधिकारिक पक्ष, प्रामाणिक पक्ष, तपाईले कसरी प्रयोग गर्ने, हामीले के के कुरा खोजेका छौँ, यो सबै कुरा व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। तपाईको राशि कुम्भ राशि। कुम्भ राशिबाट मूलतः सूर्य ग्रह 4 को अङ्कमा रहन्छन् यो साउन महिनाभरि। त्यही भएर हामीले 4 महिना भनेका हौँ। 4 को अङ्क भनेको तपाईँको राशिबाट पर्दैछन् षष्ठ स्थान। षष्ठ स्थान भनेको रिपु स्थान, शत्रु स्थान, रोग स्थान यसरी बताइन्छ। त्यो स्थानमा सूर्य ग्रह रहेर के भन्छन् भने रिपु नाश सुखम, शत्रुलाई नाश गर्ने, तपाईलाई सुख दिने। अरे सूर्य ग्रहले नै तपाईलाई सुख दिने अनि शत्रुलाई नाश गर्ने भन्दैछन्। शत्रु भन्नाले प्रतिस्पर्धी, तपाई जस्तै काम गर्ने, तपाईकै दौडमा रहने, तपाई कुनै पनि पेसा, व्यवसाय, काम, पढाइ केहीमा हुनुहुन्छ भने तिनलाई निस्तेज तपाईलाई विशेष बनाउने अवसर रहेको छ। यो पालि सूर्य ग्रहको विशेष अवस्था रहेको छ, त्यसको भरपूर भरपूर प्रयोग गर्नुहोला। अनि सँगसँगै मूलतः यो महिनामा तपाईले याद गर्नुपर्ने कुरा के छ भने मङ्गल ग्रह चाहिँ चतुर्थ स्थानमा रहेका छन्। चतुर्थ स्थानमा रहेर के भन्छन् भने कष्ट, शत्रुभीति, कष्ट हुन्छ अरे, शत्रुबाट डर हुन सक्ने सम्भावना चाहिँ रहन्छ। उनीहरूले प्रयास चाहिँ गर्छन् बिगार्नका लागि, तर सूर्य ग्रहको सकारात्मक दृष्टिले गर्दा, सकारात्मक अवस्थितिले गर्दा केही बिगार गर्न सक्दैनन्। बाधा त गर्छन्, बाधा गर्ने भएका कारणले गर्दा बाधा चाहिँ नगराई भनेर मङ्गलबारको दिनमा केही चराचुरुङ्गी, किरा फट्याङ्ग्रालाई खानेकुरा खान दिएर अनि मात्रै आफूले आफ्नो काममा, आफ्नो खानामा लाग्नुभयो भने राम्रो रहन्छ। मङ्गलबारको दिनमा विशेष गरेर यो मन्त्र पढ्न सक्नुहुन्छ, ओम अम अङ्गारकाय नमः। शिक्षा क्षेत्रमा केही कमजोरी हुन सक्छ, कन्फ्युजन हुन सक्छ, दुविधा हुन सक्छ, के गर्ने होला, कसो गर्ने होला भनेर आत्तिन सक्छ, डराउन सकिन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले मङ्गलबारकै दिनमा मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो भन्न सक्नुहुन्छ। किनभने शिक्षा नाम गरेको क्षेत्रमा चाहिँ मङ्गल ग्रहको रोग भयम धननाश, रोगको डर हुने, तनाव हुने अनि धनको नाश हुने भन्दैछ भने 20 गतेसम्म बुध ग्रहले रोग भयम शोकश्च, शोक पनि दिन सक्ने अरे। अनि 21 गतेदेखि यिनै बुध ग्रह यतापट्टि सर्छन् र अलाभ स्थिति, लाभ पनि नहुने, हानि पनि नहुने स्थिति यथास्थितिमा रहने भनेका कारणले गर्दा हरियो परियोको सेवा गर्नुभयो भने पनि बढी मात्रामा रहन्छन्, राम्रो रहन्छन्। अब हामी फेरि केन्द्रित रहौँ सूर्य ग्रहका बारेमा। सूर्य ग्रह तपाईँका लागि राम्रा छन्, ग्रहका राजा हुन्। सूर्य ग्रह राम्रो भएपछि तपाईँले विशेषतः सूर्य ग्रहकै पूजा पाठ आराधना राम्रो होस् हुनका लागि गर्न सक्नुहुन्छ। अगरबत्ती बाल्न सक्नुहुन्छ। सूर्यग्रह आफैमा आगो हुन्, आगोको लप्का हुन्, हुरहुर आगो बलिरहेका छन्। त्यसो भएका कारण तपाईँले यसो आगो बाल्न सक्नुहुन्छ। अगरबत्ती बालेर हुन्छ कि आरती बालेर हुन्छ कि दियोहरू बालेर हुन्छ कि हवनमा केही चिजहरू दान गरेर हुन्छ कि आगो बाल्ने जुन धार्मिक कर्महरू हुन्छन् नि, यसमा तपाईँले केही गर्नुभयो भने राम्रो रहन्छ भने सँगसँगै आइतबारको दिनमा रातो फुल बोट बिरुवाको सेवा गर्ने, सूर्यको मन्त्र पढ्ने, ओम गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः, यो मन्त्र पढ्नु भने झन् राम्रो मान्छेले पत्याउने, काम जिम्मा दिने अवस्था रहन्छ भने सँगसँगै तपाईँले आश्चर्यचकित चमत्कार हुने गरी काम बन्छ। पहिला पहिला काम बनेको थिएन, बिग्रिएको थियो, खासै भएको थिएन, होला होला जस्तो भएको थियो, अड्केको थियो भने यसपालि आश्चर्यचकित चमत्कार हुने गरी काम बन्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै शत्रुले चलखेल चाहिँ गर्छन् तर तपाईँलाई केही आइपुग्दैन, यो कुरा विचार गर्नुहोला। र स्वास्थ्यमा तपाईँले परीक्षण गर्न सक्नुहुन्छ, केही चेकअप गर्न सक्नुहुन्छ, सँगसँगै माओलीसँग मिलेर केही काम कारवाही गर्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ, मुद्दा कसैलाई हाल्नुपर्छ भने हालिहाल्न सक्नुहुन्छ, पेशी राखिहाल्न सक्नुहुन्छ। जेल नेलको प्रभाव खासै पर्दैन वा अहिले निर्णय भयो भने कममा पर्नुहुन्छ, तपाईँ न्यूनतामा पर्नुहुन्छ। जस्तो मानौ 8 वर्षदेखि 12 वर्षसम्म जेल छ, 2 लाखदेखि 5 लाखसम्म जरिमाना छ भने 8 वर्षमा पर्नुहुन्छ, 2 लाखमा पर्नुहुन्छ, न्यूनतामा पर्नुहुन्छ, अधिकतामा पर्नुहुन्न अहिले निर्णय गराउनु भयो भने। कोही मान्छे जेलमा हुनुहुन्छ भने बन्दी मोचन स्तोत्र नामको स्तोत्र पाठ गराउन सक्नुहुन्छ। अलि ऋणले थिचेको छ भने अहिले तपाईँले ऋणमोचन स्तोत्र यी पाठहरू गराउन सक्नुहुन्छ भने सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहेको छ, स्वास्थ्यमा चनाखो रहेर स्वास्थ्य परीक्षण गर्नुभयो भने राम्रो रहन्छ भने सँगसँगै सप्तम स्थान श्रीमान श्रीमती प्रेमी प्रेमिका भन्ने कोठामा चाहिँ शुक्र ग्रह 15 गतेसम्म बस्दछन्। यहाँ बसेर के भन्छन् भने शोक अतिभयम, शोक हुन सक्छ अरे, अत्यन्त भय हुन सक्छ अरे। कोबाट? श्रीमान श्रीमती प्रेमी प्रेमिकाबाट यस्तो हुन सक्छ तपाईँलाई। सँगसँगै शुक्र ग्रह फेरि यो मृत्यु भन्ने कोठा, दुर्घटना भन्ने कोठामा गएर बसेर विपत्ति, धनक्षय, विपत्ति हुनसक्छ, धनक्षति हुनसक्छ भन्छ भने प्रेमी प्रेमिका श्रीमान श्रीमतीका आधारमा वा तिनले तनाव दिएर तपाईँले आत्महत्या गरौँ गरौँ जस्तो लाग्न सक्ने अथवा आत्महत्याको प्रयास गर्ने यस्तो अवस्था रहन सक्छ। घरमा परिवारमा कुम्भ राशिको कोही व्यक्ति हुनुहुन्छ, तिनले यस किसिमका नकारात्मक अवस्था छन् भने महामृत्युञ्जयको मन्त्रको 1.25 लाख पाठ गराउनु भयो भने राम्रो रहन्छ, किनभने यहाँ अलिकति डेन्जर कुरा छ यो कुरामा। तर प्रेमी प्रेमिका श्रीमान श्रीमतीसँग झगडा नगर्ने, सावधान रहने, जोगिने यस्तो गर्नुभयो भने राम्रो रहन्छ। सँगसँगै पानीमा हुर्कने जन्तु जनावरलाई खानेकुरा खुवाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। खानेकुरा माछालाई केही खानेकुरा खुवाउने, पानीमा हुर्कने भनेको फेरि त्यो घरमा एक्वेरियममा होइन, एक्वेरियम भनेको त जेल हो, त्यो पिँजडा भनेको जेल हो, जेलमा बसेर त्यहाँ सेवा गर्ने होइन। कसैले पनि तपाईँले पिँजडामा राख्नुहुन्छ अनि एक्वेरियममा राख्नुहुन्छ भने चाहिँ तपाईँले ठुलोभन्दा ठुलोभन्दा ठुलो दोष गर्दै हुनुहुन्छ। अर्को जन्ममा तपाईँलाई त्यसलाई जिन्दगीभर जेलमा थुन्नेछ। किनभने यी जन्तु जनावरलाई हामीले घर पालुवा जन्तु जनावर भनेर पढेका होइनौँ। हो, गाई पाल्नुपर्छ भने हो, गाईलाई हामीले घर पालुवा जन्तु जनावर भनेका हौँ, बाँधेर राख्नुपर्छ भनेका हौँ, पढेका हौँ। तर जबरजस्त मान्छेको बुद्धि बिग्रेर यो नदीमा तलाउमा स्वतन्त्र रूपमा हिँड्ने उड्ने चराचुरुङ्गीलाई हामीले पिँजडामा थुन्दैछौँ। यसले तपाईँ हामीलाई यो जन्ममा होइन अर्को जन्मसम्म पनि दोष गर्छ। यो जन्ममा त गर्छै गर्छ, जेलमा थुनेको दोष त गर्छै गर्छ, कहिले हो कहिलेसम्म गर्छ। त्यसो भएका कारणले गर्दा स्वतन्त्र रूपमा हिँड्दै गरेका पानीमा हुर्कने जन्तु जनावरलाई खुवाउनु भयो भने अहिलेको यस किसिमको दोष जान्छ। श्रीमान श्रीमती प्रेमी प्रेमिकाबाट हुने किसिमको दोषबाट बच्नका लागि यो गर्नुहोला। यो कुराकानी जोडेका छौँ। सँगसँगै अन्य कुराकानीमा सूर्य ग्रहको दृष्टि, सकारात्मक दृष्टि परेका कारणले गर्दा वैदेशिक रोजगारीमा तपाईँले यो महिनामा केही विशेष पहल गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, अन्तर्वार्ता दिन सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ र खर्च व्यवस्थापनमा खुब धेरै व्यवस्थापन गर्न सक्नुहुन्छ। तपाईँको कम्पनी छ, ठुल्ठुलो कम्पनी छ, एकदमै खर्च भइरहेछ, पानी बगेको छ, बिजुली गएको छ, सामान हराएको छ, चोरी भएको छ, यस कुरामा तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ। अथवा सामान्य छ भने पनि खर्च साह्रै धेरै भयो, खोइ किन हो किन जोगिँदैन, यो चाहिँ कुरामा जोगाउनु पर्यो, चुरोटमा जोगाउने कि रक्सीमा जोगाउने कि होइन, अनावश्यक यात्रामा जोगाउने कि अनावश्यक खानपानमा जोगाउने कि हुन्छ नि, के चिजमा चाहिँ जोगाउने तपाईँले त्यो जोगाउन सक्नुहुन्छ। खर्च व्यवस्थापनमा खुब धेरै राम्रो छ भने व्यसन, दुर्व्यसनबाट जोगिन सक्नुहुन्छ तपाईँले, दण्ड जरिमाना हुनबाट जोगिन सक्नुहुन्छ तपाईँ, गोप्य कुराहरू खुल्ने कुरामा जोगिन सक्नुहुन्छ, अपमान सहनु पर्दैन। पिता सहज काका बडीबाको खुब धेरै साथ सहयोग लिन सक्नुहुन्छ, बुवाको खुब धेरै साथ सहयोग लिन सक्नुहुन्छ। सूर्य ग्रहले सकारात्मक बताएका कारणले गर्दा बुवाको साथ सहयोग, समर्थन, लगानी, परामर्श, आशीर्वाद जे हो राम्रो रहन्छ भने क्रय, कुनै चिज किन्न सक्नुहुन्छ, घर किन्ने, जग्गा किन्ने, गाडी किन्ने, केही किन्ने हुन्छ क्रय। अनि सँगसँगै जाया रोग, श्रीमती श्रीमान प्रेमी प्रेमिकाको रोगमा विशेष गर्नका लागि केही उपचार गराउनु भयो भने त्यसले ठ्याक्कै काम गर्छ। नअनुकूलम त भइसजम, ग्रह अनुकूल भएन भने औषधि गरेको पहिला पहिला महिनाको औषधिले केही काम गर्दैन, खोइ कता गयो कता गयो, औषधिले कामै गरेन जस्तो हुन्छ। तर यो महिनामा तपाईँले औषधि गर्नुभयो भने त्यो औषधिले ठ्याक्कै काम गर्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै अनैतिक कर्म हुनबाट ग्रहले जोगाउँछ यो महिनामा, कलह हुनबाट, झगडा हुनबाट कसो कसो जोगाउँछ, भय डर हुनबाट ग्रहले कसो कसो जोगाउँछ। सूर्य ग्रहले, यो सूर्य ग्रहले जोगाउँदा चाहिँ क्षेत्रगत हिसाबमा जोगाउँछ, जागिरमा अथवा आगो बाल्ने ठाउँमा जोगाउँछ यसले, होइन, प्रतिस्पर्धाहरूमा जोगाउँछ, कलह जोगाउँदा। तर शुक्र ग्रह नकारात्मक भएका कारणले फेरि श्रीमती श्रीमानसँग कलहमा चाहिँ बढाउन सक्छ। यो कुरा अघि पनि हामीले जोडेका थियौँ, सावधानी अपनाउनु होला। हामीले यही ढङ्गमा राशिफल हेर्छौँ, यही ढङ्गमा राशिफल हेरेर तपाईँलाई हामी पठाउँछौँ, सार्वजनिक रूपमा सामाजिक सञ्जालमा राख्छौँ। जस्तो हाम्रो तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok रहेको छ भने ज्योतिष विज्ञान नाम गरेको अर्को पनि युट्युब रहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ, पछ्याउन सक्नुहुन्छ। हामीसँगबाट चिना हेराउनुपर्छ, यसरी नै चिना हेराउनुपर्छ भने तपाईँले हामीलाई लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसनमा डाउनलोड गरेर पालो लिन सक्नुहुन्छ। हामी पालै पालो कुराकानीमा जोडिन्छौँ र सँगसँगै त्यो तपाईँलाई हेराएको त्यो चिना चाहिँ व्यक्तिगत रूपमा पठाउँछौँ, सार्वजनिक रूपमा यसरी हाल्दैनौँ। र के कुरा कहाँबाट हेर्नुपर्छ भनेर यो तरिकाले हामीले चिना हेर्ने प्रयास गर्छौँ र सँगसँगै हाम्रो कुराहरू आधिकारिक रहन्छ, प्रामाणिक रहन्छ, शास्त्र सम्मत रहन्छ। यस किसिमको कुराकानी रहेको छ। हामीले विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, एउटा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भन्ने हुन्छ। यो लामो चिना देख्दै हुनुहुन्छ नि, यो चिना एकदम लामो हुन्छ, साह्रै धेरै लामो हुन्छ, त्यहाँ टाढा भएर त्यस्तो देखिएको हो, तर यो यति धेरै लामो छ होइन, लामो रहेको छ। यो चिना चाहिँ तपाईँले सामान्य चिना, विशेष चिना बनाउन सक्नुहुन्छ। हामीसँग बुझ्न सक्नुहुन्छ कस्तो कस्तो चिना हो त्यो, के के हुन्छ त्यसमा भनेर यसमा हामीलाई लमी नेपालमा सोध्नुभयो भने, एप्लिकेसनमा सोध्नुभयो भने हामी बताउँछौँ। र सँगसँगै जीवनमा समस्या त हुन्छन्, विभिन्न किसिमका समस्याहरू हुन्छन्। ती समस्यासँग जुझ्नका लागि तपाईँलाई हामी मन्त्र सिकाउँछौँ, पूजापाठ सिकाउँछौँ, दान सेवा सिकाउँछौँ, मठ मन्दिर जाने, दर्शन गर्ने, भाकल गर्ने सिकाउँछौँ, अथवा पन्साउने मन्साउने केही सिकाउँछौँ। तपाईँले आफैले गर्ने भयो भने स्वयं वा ब्राह्मणद्वारा स्वयं जानिन्छ भने स्वयं गर्ने, आफै गर्ने, भएन भने मात्रै, आफूले जानिएन भने मात्रै गएर प्राविधिकलाई लगाउने, ब्राह्मणलाई लगाउने, अथवा हामी मन्त्र पढाउँछौँ, तपाईँको नाम थर गोत्र उच्चारण गरेर ल है भगवान् यो मान्छेलाई यस्तो यस्तो समस्या छ, यसको मनोकामना यस्तो छ, सबै कुरा भनेर भिसा लागेको छैन, विवाह भएको छैन, सन्तान भएको छैन, सोचे जस्तो भएको छैन, घर जग्गा बिक्री वितरण भएको छैन, हुन्छ जे छ तपाईँको समस्या, त्यो समस्यासँग जोडेर समस्यासहित तपाईँको नाम थर गोत्र उच्चारणसहित पञ्चाङ्गसहित मन्त्र पढेर पूजा गरेर तपाईँलाई पठाउँछौँ। तपाईँले हेरेर बुझ्न सक्नुहुन्छ। हामीले ल यो तपाईँको पूजा गरिदिउँ भन्दैनौँ, जे गर्छौँ गरे जति सबै पठाउँछौँ तपाईँलाई। तपाईँले घरमा बसेर हेर्न सक्नुहुन्छ, मोबाइलमा हेर्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै यो महिनामा तपाईँ कुम्भ राशिका साथीका लागि राम्रा अङ्कहरू र नराम्रा अङ्कका बारेमा कुराकानीमा जोडिन्छौँ। व्याख्यात्मक राशिफल मेष राशिमा हेर्न सक्नुहुन्छ। अन्य राशिफलमा हामी फटाफट कुराकानीमा जोडिँदैछौँ। राम्रा अङ्कहरू 4, 6, 7, नराम्रा अङ्कहरू 3, 5, 9। राम्रो रङ कालो र निलो र नराम्रो रङ पहेँलो। यो महिनामा शनिबारको धेरै प्रयोग गर्नुहोला, सोमबार पनि प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, आइतबार पनि राम्रै हुन्छ तपाईँलाई यो महिनामा। बिहिबार नराम्रो बार छ, जोगिनुहोला, सावधान रहनुहोला। राम्रा गतिहरू 1, 2, 8, 9, 10, 16, 17, 18, 19, 21, 26, 28, 29, 30 यी गतिहरू राम्रा गति हुन् र अत्यन्त राम्रा विशेष राम्रा गतिहरू 2, 9, 16, 30 यी गतिहरू विशेष राम्रा हुन्। नराम्रा गतिहरू 3, 4, 5, 6, 7, 13, 14, 15, 22, 21 यी गतिहरू नराम्रा गति हुन् भने अत्यन्त नराम्रा विशेष नराम्रो गति चाहिँ 13 गते रहेको छ। 65% साथीहरू तपाईँले कुम्भ राशिका साथीहरू तपाईँले यो महिनामा प्रगति उन्नति गर्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।